हुन सकौँ भनेर। वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवति उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। मूकं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी चर्चा गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 27 श्लोक संख्या 4बाट, र यो चाहिँ सेतोपाटीमा पनि लेखिएको छ। हामी सँगसँगै दोहोऱ्याउने प्रयास गर्नेछौँ। हरे कृष्ण। अर्थे ह्यविद्यमानेपि,
अर्थे ह्यविद्यमानेपि,
अर्थे ह्यविद्यमानेपि संसृतिर्न निवर्तते, संसृतिर्न निवर्तते। ध्यायतो विषयानस्य, ध्यायतो विषयानस्य स्वप्ने अनर्थगमो यथा, स्वप्ने अनर्थगमो यथा। अर्थे ह्यविद्यमानेपि संसृतिर्न निवर्तते। ध्यायतो विषयानस्य स्वप्ने नर्थगमो यथा, स्वप्ने नर्थागमो यथा। अर्थे ह्यविद्यमानेपि संसृतिर्न निवर्तते। ध्यायतो विषयानस्य स्वप्ने नर्थागमो यथा।
अर्थे हि विद्यमानेपि,
अर्थे ह्यविद्यमानेपि संसृतिर्न निवर्तते। ध्यायतो विषयानस्य स्वप्ने नर्थागमो यथा। माताजीहरू, अर्थे विद्यमानेपि संसृतिर्न निवर्तते। ध्यायतो विषयानस्य स्वप्ने अर्थगमो यथा। धन्यवाद। यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादज्यूले। उहाँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कॉनका संस्थापक आचार्य हुनुहुन्छ। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस प्रकार रहेको छ। अर्थे असली कारण, हि निश्चय नै, अविद्यमाने विद्यमान, अपि यद्यपि, संसृति सांसारिक दशा, न हुँदैन, निवर्तते रोकिन्छ, ध्यायतः चिन्तन गर्नाले, विषयान भोग, अस्य जीवात्माको स्वप्ने सपनामा अनर्थ अनर्थहरूद्वारा आगमः आगमन यथा जसरी।
अस्य जीवात्माको स्वप्ने सपनामा अनर्थ अनर्थहरूद्वारा आगमः आगमन यथा जसरी।
यसको नेपालीमा अनुवाद यस प्रकार रहेको छ। वास्तवमा जीवात्मा भौतिक जगतभन्दा पर हुन्छ, तर भौतिक प्रकृतिमाथि प्रभुता जमाउने उसको मनोवृत्तिका कारण उसको संसार चक्रको स्थिति कहिल्यै लुप्त हुँदैन। ऊ सपनामा झैँ सम्पूर्ण अनर्थहरूबाट प्रभावित हुन्छ। हजुरहरूले सँगसँगै दोहोऱ्याउनु होला। वास्तवमा जीवात्मा भौतिक जगतभन्दा पर हुन्छ, तर भौतिक प्रकृतिमाथि
वास्तवमा जीवात्मा भौतिक जगतभन्दा पर हुन्छ, तर भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने
प्रभुत्व जमाउने उसको मनोवृत्तिका कारण
उसको मनका कारण
उसको संसार चक्रको स्थिति कहिल्यै लुप्त हुँदैन।
संसार चक्र स्थित कहिल्यै लुप्त हुँदैन।
ऊ सपनामा झैँ सम्पूर्ण अनर्थहरूबाट
ऊ सपनामा झैँ सम्पूर्ण अनर्थहरूबाट प्रभावित हुन्छ।
प्रभावित हुन्छ। तात्पर्य यस प्रकार छ। यहाँ सपनाको उदाहरण अत्यन्त सान्दर्भिक छ। विविध मानसिक अवस्थाका कारण सपनामा हामीलाई शुभ अशुभ अवस्थामा राखिन्छ। त्यसैगरी यो भौतिक जगतमा आत्माले गर्नुपर्ने केही पनि छैन, तापनि यसमाथि प्रभुत्व जमाउने उसको मानसिकताका कारण उसलाई बद्ध जीवनको अवस्थामा राखिएको हो। यहाँ बद्ध जीवनलाई ध्यायतो विषयानस्य भनिएको छ। विषयको अर्थ भोग्य वस्तु हो। जबसम्म मानिसले भौतिक लाभको भोग गर्न सक्छु भन्ने विचार गरिरहन्छ, ऊ बद्ध जीवनमै रहन्छ। तर ऊ जब जाग्दछ, उसले आफू भोक्ता नभएर केवल भगवान मात्रै भोक्ता हुनुहुन्छ भन्ने ज्ञानको विकास गर्दछ। भगवद्गीता अध्याय 5 श्लोक संख्या 29 मा पुष्टि भए अनुसार उहाँ सम्पूर्ण यज्ञ एवं तपस्याका फलका भोक्ता हुनुहुन्छ। भोक्तारम यज्ञ तपसम, र तिनै लोकका स्वामी हुनुहुन्छ। सर्वलोक महेश्वरम। वस्तुतः उहाँ नै सम्पूर्ण जीवात्माका वास्तविक मित्र हुनुहुन्छ। तर भगवानलाई नै सम्पूर्ण स्वामित्व, भोग तथा समस्त जीवका सखाको पद सुम्पनुको सट्टा हामीले आफैलाई नै स्वामी, भोक्ता तथा सखा दाबी गरिरहेका छौँ। हामी आफूलाई मानव समाजको मित्र मान्दै परोपकारी कार्यमा लाग्दछौँ। कहिलेकाहीँ हामीले आफूलाई एक असल राष्ट्र सेवक, सारा जनता तथा देशकै एक उत्कृष्ट मित्रका रूपमा दाबी गर्न सक्दछौँ। तर वास्तवमा हामी कसैको पनि उत्कृष्ट मित्र हुन सक्दैनौँ। केवल भगवान कृष्ण मात्रै मित्र हुनुहुन्छ। मानिसले बद्ध जीवको चेतनालाई केवल भगवान कृष्ण मात्रै उसका वास्तविक सखा हुनुहुन्छ भन्ने ज्ञानको स्तरसम्म उठाउनु पर्दछ। यदि कसैले भगवान कृष्णसँग मित्रता गाँस्यो भने उसलाई कहिल्यै धोका हुने छैन र उसले आवश्यक सम्पूर्ण सहायता पनि प्राप्त गर्दछ। बद्ध जीवको चेतनालाई यसरी जगाउनु नै सबैभन्दा ठूलो सेवा हो। आफूलाई अन्य जीवको महान मित्र घोषित गर्नु ठूलो सेवा होइन। मित्रताको शक्ति सीमित छ। मानिसले आफू मित्र भएको दाबी गरे तापनि अन्तत ऊ मित्र हुन सक्दैन। असंख्य जीवात्माहरू छन् र हाम्रो स्रोत पनि सीमित छ। त्यसकारण हामीले सर्वसाधारणको कुनै पनि हित गर्न सक्दैनौँ। सर्वसाधारणका लागि सर्वोत्तम सेवा नै तिनीहरूलाई कृष्ण भावनामा जगाउनु हो, जसका कारण तिनीहरूले भगवान कृष्ण नै परम भोक्ता, परम रक्षक तथा परम मित्र हुनुहुन्छ भन्ने जान्न सक्दछन्। तब मात्र भौतिक जगतमाथि प्रभुत्व जमाउने भ्रमका सपना नष्ट हुन्छ। श्रील प्रभुपाद की जय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरुन् श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जगद्गुरु श्रील प्रभुपाद की जय। ग्रन्थराज श्रीमद् भागवतम की जय। हरे कृष्ण। हजुरलाई फेरि पनि स्वागत छ। हामी ग्रन्थराज श्रीमद् भागवतमको चर्चा गर्ने क्रममा रहेका छौँ र आजको चर्चाको विषय रहेको छ स्कन्ध 3 अध्याय 27 र श्लोक सङ्ख्या 4 बाट हेरिरहेका छौँ र यस अध्यायको शीर्षक रहेको छ प्रकृतिको ज्ञान र प्रसङ्ग चलिरहेको छ कि भगवान कपिलदेव प्रकट हुनुभएको छ। भगवान कपिलदेव आफ्नो माता देवहूतिलाई, माता देवहूति जो स्वयम्भुव मनुकी पुत्री हुनुहुन्थ्यो र उहाँले राख्नुभएका केही जिज्ञासाहरू समाधान गर्ने क्रममा अघिल्लो अध्यायबाटै कपिलदेवका बाणीहरू, भगवान कपिलदेवले बताइराख्नुभएका विषयहरू बताइराखिएको छ र भगवान कपिलदेव चाहिँ भगवानको अवतार हुनुहुन्छ, कपिलदेवको रूपमा प्रकट हुनुभएको थियो र उहाँले सांख्य फिलोसोफी अथवा सांख्य योग चाहिँ उहाँले बताउनु भएको थियो। त्यही प्रसङ्ग चलिरहेको छ र यहाँनिर जीवको वास्तविक स्वरूप के हो, संसार सृष्टि कसरी चलिरहेको छ यहाँ बताउनु भएको छ र यसलाई चाहिँ युनिभर्सिटीको यो क्रिएसन थ्योरी पनि भनिन्छ। कसरी यो संसार चाहिँ सृष्टि भयो त्यो प्रसङ्ग यहाँ बताइराख्नु भएको छ र यो प्रसङ्ग बताउने क्रममा यहाँ भएका प्रसङ्ग चर्चा गर्नुभन्दा पहिले म सबैभन्दा पहिले हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कॉनका संस्थापक आचार्य श्रील प्रभुपादज्यू र पूर्ववर्ती आचार्यहरू सँगसँगै हाम्रो मन्दिरमा रहनुभएका श्री श्री जगन्नाथ बलभद्र सुभद्रा महारानी गौर निताई राधा माधव चन्द्रज्यू नरसिंह पञ्चतत्व तथा उपस्थित सम्पूर्ण भक्तवृन्दका चरणमा म याचना गर्दछु कि यो भागवतमको प्रसङ्गलाई एज it is प्रस्तुत गर्न सकौँ। म त्यसका लागि प्रार्थना गर्दै केही विषयहरू बताउन यहाँहरूबाट अनुमति चाहन्छु। हरे कृष्ण। यो संसार क्रिएसनको विषय जस्तो हामीलाई भागवतममा तेस्रो स्कन्धबाट तेस्रो, चौथो, पाँचौँमासम्म यो ग्रहहरूको उपस्थिति कस्तो छ हैन, हायर प्लानेट्स, लोवर प्लानेट्स, यो सृष्टि कसरी भयो, सिर्जना कसरी भयो, यो सबै यहाँ भागवतमा दिइएको छ। र वास्तवमा भगवान कृष्णसँग, भगवानसँगको शुद्ध प्रेम स्थापना गर्ने, भगवानसँगको वास्तविक सम्बन्ध के हो त, त्यो दिने ग्रन्थ श्रीमद् भागवतम हो। र व्यक्तिलाई भगवानसँगको शुद्ध प्रेम प्रदान गर्ने ग्रन्थमा किन यो सृष्टिका कुराहरू राखिए त भन्ने प्रश्न आउन सक्छ हैन। वास्तवमा यो के हो भने हामीले एउटा व्यावहारिक जीवनमा पनि कुनै चिज राम्रो कसैले गीत गायो, कसैले राम्रो गीत सुन्यो भने त्यो गीत गाउनेलाई भेटौँ भेटौँ भन्ने लाग्छ कि व्यक्तिहरूलाई। त्यस्तै यति राम्रो सृष्टि संसार भगवानले क्रिएसन गर्नुभएको छ र यो पूर्ण क्रिएसन देखेपछि क्रिएटर को हुँदो रहेछ, उहाँलाई भेटौँ भेटौँ भन्ने लागोस् भन्ने एउटा अभिप्राय रहेको हुनसक्छ हैन। यस्तै अब हामीले कुनै एउटा गीत गाउने व्यक्ति त सेलिब्रेटी हो, उहाँसँग मान्छेलाई भेटेर के गर्छ, अटोग्राफ लिने होइन, मलाई सिग्नेचर गरिदिनु, मलाई अटोग्राफ दिनु भन्छ व्यक्ति होइन। त्यस्तै यस्तो संसार क्रिएट गर्ने भगवानको अटोग्राफ लिन हामी किन चाहँदैनौँ, त्यो पनि एउटा प्रश्न हो। वास्तवमा भगवानसँग हामी नजिक हुन चाहनुपर्ने, किन भगवानले हामीलाई यस्तो धेरै खुसी दिइराख्नु, यति धेरै संसारमा होइन हामीलाई अब भोक लाग्यो, खाना दिनुभएको छ भगवानले। अब हामीलाई बाँच्नका लागि, सर्भाइभ हुनको लागि अक्सिजन प्रदान गर्नुभएको छ भगवानले। सूर्यकोबाट प्रकाश दिनुभएको छ। त्यो सूर्यको प्रकाश प्राप्त नगर्नु भने कुनै पनि जीव, कुनै पनि वनस्पति बाँच्दैन। यो मोडर्न साइन्सले पनि के भनेछ, सूर्यबाट फोटोसिन्थेसिस, सनलाइटको उपस्थितिमा फोटोसिन्थेसिस हुन्छ, अनि त्यसपछि त्यसबाट अक्सिजन निस्किन्छ। त्यो अक्सिजनले चाहिँ यता जीवहरू जो जीव भनेको अब जीवले त सबै जीवात्मा जनाउँछ हाम्रो वैदिक वर्ल्डले त, तर यताको जीव भनेको जो जनावरहरू अथवा त्यो जीवले चाहिँ अक्सिजन प्राप्त गर्दछन् भनिएको छ है। भनेको मतलब हाम्रो जो भगवानको क्रिएसनका कुराहरू त अहिले मोडर्न साइन्सबाट पुष्टि हुँदै गइराखेका छन्। उहाँले बताइराख्नु भएको छ भगवानले सूर्य र चन्द्रमा चाहिँ मेरा आँखा हुन् भन्नुभएको छ होइन। र सूर्य र चन्द्रमा नपुगेको कुन ठाउँ होला? भगवानको दृष्टि सबै ठाउँ पुगेको हुन्छ, भगवानले देखिराख्नु भएको हुन्छ। जीवहरूलाई पालनका लागि चाहिने अन्न आदि उत्पादन व्यक्तिले भन्छ कि, कृषकले भन्छ कि मैले उत्पादन गरेँ भनेर, तर वास्तवमा त्यो कृषकले उत्पादन गरेको हुँदैन, भगवानले उत्पादन गर्नुभएको हुन्छ। कृषकले त उत्पादन गर्छु भन, भगवानले वर्षा गराइदिनु भएन भने उसले उत्पादन गर्न सक्दैन। कृषकको केही पनि चल्नेवाला छैन। सब भगवानको क्रिएसन हो होइन। भगवानको अब व्यक्तिहरूले क्रिएसन गर्छ, ठुल्ठुला संसारका क्रिएसनहरू गर्छ व्यक्तिले, मैले बिल्डिङहरू बनाएँ भन्छ, तर एक क्षणमा भूकम्प आयो भने सबै सखाप हुन्छ। त्यही भएर व्यक्तिलाई लाग्छ कि मैले संसारलाई जितेँ भनेर, होइन, यो वेस्टर्न वर्ल्डले मैले संसारलाई जितेँ भन्छ, तर वास्तवमा उनीहरूले संसारलाई जित्नु भएको छैन। उहाँले संसारकै चिजलाई युज गरिराख्नु भएको छ र एउटा भगवानकै शक्ति, जो भ्रम शक्ति भगवानकै शक्ति हो, र त्यो भ्रम शक्तिको प्रभावमा रहेर उहाँले हामीले संसारलाई जित्यौँ भन्नुहुन्छ र वास्तवमा उहाँले संसारलाई जित्नु भएको छैन। र कतिपय व्यक्तिहरूले हामीले संसारलाई मित्रता प्रदान गरेका छौँ, हामीले संसारको हामी साथी हौँ भनेर विभिन्न फोरमहरू बनिएका छन् होइन। संयुक्त राष्ट्रसङ्घ जस्ता फोरमहरू, यस्तै यस्तै विभिन्न फोरमहरू बनिएका छन् र त्यहाँ पनि वास्तविक संसारको एकता हुन सकेको छैन। त्यहाँभित्र पनि वारहरू भइराखेका छन्, देश देशबिच वार भइराखेका छन् र वास्तवमा संसारलाई एकता त हुन सकिरहेको छैन, एक हुन सकिराखेको छैन संसार। के कारण एक हुन सकिराखेको छैन भन्दा आफ्नो वास्तविक स्वरूप थाहा नपाएको कारणले हो। र श्रील प्रभुपादज्यूले धेरै ठाउँ आफ्नो तात्पर्यमा बताउनु भएको छ कि संसारको वास्तविक एकता कृष्ण भावनामृतबाट हुन्छ। किनभने कृष्ण भावनामृतमा संसारका सबैभन्दा वार गरिरहेका व्यक्तिहरू छन्। संसारको एउटा वैचारिक धारणाको नेतृत्व गर्ने देश पनि, देशका भक्तहरू पनि छन् यहाँ, र अर्को विचारधारा बोक्ने देशका भक्तहरू पनि छन्। संसारका विभिन्न चिन्तनका व्यक्तिहरू छन्, संसारका विभिन्न भाषाका व्यक्तिहरू यो कृष्ण भावनाभित्र समेटिएका छन्। र यसबाट थाहा हुन्छ कि व्यक्तिले म, मेरो देश अथवा मेरो समुदाय भन्दा माथि उठेर सोचो, म मानिस हुँ भन्ने मात्रै सोचो भने वास्तविक मानिसले, एउटा मानिसले अर्को मानिसलाई गर्नुपर्ने कल्याण चाहिँ कृष्ण भावनाको प्रचार हो भनेर यहाँ बताइराख्नु भएको छ। यी प्रसङ्ग यहाँनिर दिएको छ र आजको श्लोकमा बताइएको छ कि सपनासँग तुलना गरिएको छ। कस्तो हुन्छ अरे भने वास्तवमा जीवात्मा भौतिक जगतभन्दा पर हुन्छ। भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने उसको मनोवृत्तिका कारण उसको संसार चक्रको स्थिति कहिले लुप्त हुँदैन। ऊ सपनामा झैँ सम्पूर्ण अनर्थहरूबाट प्रभावित हुन्छ। जस्तो सपनामा देखेको दृश्य, सपनामा कहिलेकाहीँ व्यक्तिले राम्रो देख्छ, नराम्रो देख्छ, वास्तवमा त्यसले कति समय भ्यालु राख्ला सपनामा देखेको कुराले भन्दा बिहान भएपछि सक्यो। सपनामा धेरै पैसा कमायो, फर इक्जाम्पल धेरै धनी भयो, कार किन्यो सपनामा, विपनामा त्यो कार हुँदैन। अथवा सपनामा धेरै दुःख पायो, सपनामा धेरै मान्छेले लखेट्यो, कहाँ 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 दौडियो, दुःख भयो सपनामा, वास्तवमा बिउजेपछि के लाग्छ, ओहो सपना पो रहेछ धन्न, वास्तवमै रियल रहेनछ भन्ने लाग्छ नि हामीलाई। वास्तवमा हाम्रो जीवन पनि एक प्रकारको सपना भनिएको छ। जब हामीले यो शरीर त्याग गर्छौँ त्यसपछि सपनाबाट बिउजेको जस्तै अनुभूति हुन्छ। शरीर त्याग गरेपछि ओहो यो बेकार पो म भुलिरहेको रहेछ, त्यो त मेरो रियल होइन रहेछ भन्ने हुन्छ। यो चाहिँ हाम्रो भागवतममा उसको प्रसङ्ग आउँछ, यो चित्रकेतुको प्रसङ्गमा उहाँको छोरा शोकहर्षको प्रसङ्ग आउँछ। त्यहाँनिर छोरा चाहिँ धेरै मेहनत गरेर उहाँले छोरा प्राप्त गरेको हुन्छ, त्यो पनि ऋषिको आशीर्वादबाट। उसको नामै हर्ष शोक हुन्छ। उसले हर्ष र शोक दुइटै दिने चित्रकेतु राजाको। र त्यो छोराले चाहिँ छोरा धेरैजना पुत्र पाउने अभिलाषामा धेरैजनासँग विवाह गर्नुभएको हुन्छ राजा चित्रकेतुले। त्यही उहाँको अरू जोबाट पुत्र प्राप्त भयो जेठी श्रीमतीबाट, र अरू आमाहरूले उहाँलाई चाहिँ विष खुवाउँछ, ईर्ष्या हुन्छ नि त मान्छेमा।
त्यो ईर्ष्याको कारणले उहाँले विष खुवाएर छोरालाई मारेको हुन्छ, मतलब त्यो सौतिनी आमाहरूबाट। अनि त्यस पछाडि उसको डेथ भएपछि उहाँले राजा चित्रकेतुले धेरै उहाँले चिन्ता व्यक्त गर्नुहुन्छ। उहाँलाई सम्झाउन स्वयं यमराज पनि प्रकट हुनुहुन्छ र पछाडि ऋषि आउनुहुन्छ, ऋषि नारद ऋषि, नारद मुनि आएर चाहिँ पछि उहाँलाई बिउजाउनुहुन्छ, किन छोरा धेरै शोक गरेपछि। अनि बिउजाएपछि उहाँ के हुनुहुन्छ, तपाईँहरू को हुनुहुन्छ भन्नुहुन्छ कि बिउजेपछि, होइन तिमी त हामी तिम्रो बुवा आमा छौँ भन्नुहुन्छ। मेरो यस्तो बुवा आमा त धेरैजना हुनुहुन्छ, मैले अर्को ठाउँमा शरीर प्राप्त गर्दा पनि त्यहाँ फेरि बुवा आमा हुनुहुन्छ भनेर जो स्वरूप भनेपछि ए यो त होइन रहेछ भन्ने हुन्छ। र हिजो पनि श्रद्धेय विश्ववास प्रभुजीले बताउँदै हुनुहुन्थ्यो कि हिजो चाहिँ श्रीवास आचार्यको पुत्रको प्रसङ्गमा पनि उहाँको छोराको डेथ भएपछि श्री चैतन्य महाप्रभुले उहाँलाई बिउजाएपछि होइन म त जीव हुँ, मेरो त बुवा आमा अरू पनि हुनुहुन्छ, पहिले पनि बुवा आमा हुनुहुन्थ्यो भनेपछि उहाँहरूको शोक कम हो भनेपछि वास्तवमा हामी जसरी सपनामा बिउजिँदाको स्वरूप हुन्छ त्यसरी नै हामी बद्धतामा रहेका हुन्छौँ भन्ने यहाँ बताइएको छ। र हाम्रो एउटा प्रवृत्ति छ, सबैभन्दा डरलाग्दो प्रवृत्ति यहाँ प्रभुपादजीले हाइलाइट गर्नुभएको छ कि त्यो प्रवृत्ति भनेको चाहिँ भोग गर्ने प्रवृत्ति। भोग गर्ने प्रवृत्ति भनेको बाटोमा महँगो गाडी देख्यो, गाडी चढ्न पाए हुन्थ्यो। वास्तवमा मान्छेले मुखले नभन्ला तर व्यक्तिको हृदयले यो गाडी चढ्न पाए हुन्थ्यो। त्यस्तै यङ छ व्यक्ति अथवा ओल्ड एज नै छ कोही पुरुष, बाटोमा कोही राम्रो स्त्री देख्यो भने उसले के भन्छ, ओहो कस्तो राम्रो, मतलब बिहे गर्न पाए हुन्थ्यो टाइप। उसले उसको बाहिरी मुखमा यो प्रकट हुँदैन तर भित्री हिसाबमा ऊ चाहिँ के हुन्छ, आकर्षित हुन्छ स्त्रीप्रति। यस्तै स्त्री पनि पुरुषप्रति आकर्षित हुन्छ। यो प्रकृतिको यो चाहिँ बद्धता, बद्धता भनेको प्रकृतिका तीन गुण होइन, भौतिक प्रकृति यसरी क्रिएट गरिएको छ कि व्यक्तिलाई चाहिँ भोग गर्न उसलाई लालायित गराउनको लागि। र यसलाई एउटा स्टोरीसँग पनि तुलना गरिन्छ। कोही व्यक्तिले चाहिँ कलेजमा पढ्न गएछ अरे, आफू कलेजमा पढ्न जाँदाखेरि ऊ चाहिँ गरिब रहेछ व्यक्ति, तर एउटा धनी बुवाको छोरी चाहिँ त्यही कलेजमा क्लासमेट रहेछ, उसँग उसलाई प्रेम गर्ने इच्छा भयो अरे। अब उसको अगाडि धनी देखिनु पर्यो, हाम्रो समाज यही त हो नि। अनि उसले साथीहरूसँग सापट मागेर चस्मा किन्यो अरे, गाडी किन्यो अरे, साथीहरूसँग मागेर गाडी देखाएर सान गर्यो। तर त्यो अरूबाट लिएको गाडी लिएकोबाट ऊ मान्छे फकिनेवाला छैन। उसले जसलाई फकाउन खोजेको थियो जो स्त्रीलाई, त्यो स्त्री त आफ्नो ओरिजिनल जो उसको इच्छा जोसँग थियो उसँग आकर्षित भयो। यसलाई भन्न खोजेको के भने व्यक्तिलाई भोग गर्ने इच्छा यति हुन्छ अरे कि अनि त्यसपछि उसले साथीभाइहरू अरू अरू को को हुनुहुन्छ उहाँहरूसँग सापट मागेर पनि भोग गर्न चाहन्छ अरे। यसरी साथीभाइ भनेको चाहिँ देवताहरू हुनुहुन्छ, उहाँ देवताहरूसँग चाहिँ माग्छ अरे व्यक्तिलाई, हे भगवान मलाई यो मिलाइदिनु, हे गणेशजी मलाई मोटरसाइकल मिलाइदिनु, शिवजी मलाई चाहिँ कार मिलाइदिनु, मलाई घर मिलाइदिनु भन्छ अरे कि भोग गर्ने इच्छाले देवताहरूबाट आशीर्वाद लिएर भोग गर्ने इच्छा गर्छ अरे। तर यो भोग गर्ने इच्छाले व्यक्तिलाई के गर्छ, जन्म मृत्युको चक्रबाट छुटाउँदैन, उल्टै के गर्छ, फसाइदिन्छ। त्यसपछि के हुन्छ, फेरि पनि फस्छ, फेरि पनि फस्छ, फेरि पनि फस्छ। वास्तवमा यो हाम्रो भोग गर्ने प्रवृत्ति आजको होइन, यो जन्मौँ जन्मदेखि हाम्रो भोग गर्ने प्रवृत्ति रहेको छ। कुनै राम्रो चिज देख्ने बित्तिकै त्यसमा लोभिने होइन। व्यक्तिले सोध्ने गर्छ क्या, कुनै राम्रो कपडाहरू ट्याक्क लाएर बजारमा गयो भने साथीभाइले सोध्छ कि, हाम्रो ब्रह्मचारीज्यूहरूको त सीमित हुन्छ होइन, उहाँहरू ठुलो अस्टेरिटी, ठुलो त्याग हो। हामी बाहिरको मान्छेलाई जुन कपडा देख्यो त्यो लाउन मन लाग्छ, ब्रह्मचारीको ठुलो त्याग हो वास्तवमा भन्यो भने। हामीलाई थाहा हुँदैन कि ब्रह्मचारी भन्छ ठुलो त्याग हो। किनभने मान्छेलाई यस्तो भोग गर्ने इच्छा हुन्छ, मान्छेले सोधिहाल्छ कि तपाईँले यो कति रुपियाँमा किन्यो भनेर। कि त्यो किन सोधेको भने किन्नका लागि, कोही म अफोर्ड गर्न सक्छु भने म किनिहालौँ भनेर सोधे हो कि। तपाईँले कुनै मोबाइल राम्रो डिभाइस चलाउने यसको मूल्य कति हुँदैन, किनभने त्यो उसलाई पनि लाग्छ कि यो मैले अफर गर्न सक्छु भने किनिहालौँ, त्यो खालको भएर मनोवृत्ति, भोग गर्ने मनोवृत्ति हुन्छ होइन। अनि त्यसमा भोग के केमा गर्छ, गाडीमा गर्ला, खानेकुरामा भोग गर्ला मान्छे होइन। नयाँ रेस्टुरेन्ट खोल्यो भने के हुन्छ, ल जाउँ नयाँ रेस्टुरेन्ट होइन। अब आज एउटा मैले सुनेको एउटा सुपर मार्केट को आज फेरि चल्न रिओपन हुँदैछ होइन, मान्छेहरू आज थुप्रो त्यहाँ जानेवाला छ कि, किनभने मान्छेलाई छ नि त केही गरौँ भने मान्छे भोग गर्नका लागि सञ्चित पनि गर्छ कि। फेरि समस्या म त्यो दिन त्यहाँ इन्जोय गर्नुपर्ने छ भनेर केही पैसा बचत गरेर पनि राख्छ कि। पहिले पहिले हामीले गाउँतिर देखेको, म ग्रामीण क्षेत्रमा, म पहाडमा जन्मेको, त्यहाँनिर व्यक्तिहरूले मेहनत गरेर एकदम लेबर गरेर परिश्रम गरेर पैसा कमाउँथ्यो, के को लागि भन्दा मेला जानको लागि भन्थ्यो कि। र मेलामा गर्ने भनेको के हो भन्दाखेरि मेलामा यस्तै चिजहरू, आफूलाई भोग गर्ने चिजहरू खाने है, यस्तै यस्तै गर्ने, केही चान्स पऱ्यो भने यस्तै भोलि आफू उमेर पुगेको व्यक्ति छ भने त्यो मेलाबाटै बिहे गर्ने पनि गर्थ्यो कि, त्यस्तो गर्थ्यो कि भेटघाट गर्ने त्यो टाइम। भनेको यो सबै भोग, हाम्रो जीवनै पुरै भोगमा लागेको छ कि। अब यो भोग गर्नु हुँदैन है, तिमी चाहिँ भगवान्को सेवक हो भनौँ भने मान्छेलाई के भन्छ, मरेपछि चाहिँ ड्यास ड्यास राजा भन्छ होइन, मरेपछि चाहिँ कसले थाहा पाउँछ भन्छ। वास्तवमा मरेपछि भनेको के हो भने, मरेपछि ल फर इक्जाम्पल मरेपछि थाहा पायो, के गर्ने त्यति बेला, करेक्सन हुने टाइमै छैन होइन, ल मरे प्र्याक्टिकल गर्नको लागि त होइन। र यो विषयमा श्रील प्रभुपादज्यूलाई एकजना कसैले सोध्छ कि स्वामीजी, यदि हजुरले भनिरहेको यो साधना गरेको प्र्याक्टिस गरेको चिज यदि फल्स रहेछ भने, मरेपछि व्यक्ति जिरोमा जाँदो रहेछ भने त घाटा भयो त भनेर चाहिँ भन्छ। त्यसै प्रभुपादज्यूले भन्नुहुन्छ ठिक छ, अहिले करेन्टली हाम्रो भक्तहरूले इन्जोय गरिरहेछ, मन्दिरमा आइरहेछ, कीर्तनमा डान्स गरिरहेछ, प्रसादम खाइराखेको छ, इन्जोयसँग बसिरहेछ, उनीहरू कुनै पनि संसारिक तनावमा छैन। तर यदि वास्तविक यो वर्ल्ड रहेछ भने तपाईँ जस्तो व्यक्ति चाहिँ के गर्छ त? तपाईँले त भोग गरो, इन्जोय गरो, तपाईँ त उहाँ गएर डुब्छ त फेरि भनेपछि उहाँले उत्तर दिन सक्दैन। वास्तवमा जसले हाम्रो भजन साधनामा लागेको व्यक्तिको अहिलेको जीवन पनि राम्रो भए हुन्छ, पछाडिको पनि बेटर हुन्छ। र बाहिरको संसारिक व्यक्तिहरू जो भोगमा लिप्त छ, सबैभन्दा धेरै भोगमा लिप्त भएको व्यक्तिलाई पाप कर्म बढी भएको हुन्छ। सबैभन्दा बढी पाप कर्म हुने चिज त चारवटा चिज जो हाम्रो मुभमेन्टमा निषेध गरिएको छ, सबैभन्दा बढी पाप गर्ने चिजहरू ती हुन्। कमसेकम मानिस बनाउँछ चारवटा पाप कर्म गरेन, चार नियम पालना गर्यो भने। र चार नियम पालना गरेपछि बल्ल उसमा चाहिँ के हुन्छ, भगवानको साधना गर्ने उसको पुग्न थाल्छ होइन। यसपछि साधनामा ऊ अगाडि बढ्छ र आफूलाई अगाडि राइज बढाउन, अगाडि बढाउन सक्छ, उच्च उच्च चेतना बनाउन सक्छ आफ्नो होइन। तर व्यक्ति बाहिर भोगमा यति लिप्त छ कि चारवटा नियम मान्छेले एकैचोटि तोडिरहेको हुन्छ होइन। जाँड रक्सी खाने, माछा मासु खाने, अनि त्यसपछि अवैध स्त्री सम्पर्क गर्ने, अनि त्यसपछि नसालु पदार्थ, जाँड रक्सी, जुवा तास, ग्याम्लिङ के एकैचोटि के। अब धर्मका सिद्धान्तै तोड्यो, आधारभूत मान्छे हुने सिद्धान्त तोड्यो व्यक्तिले होइन। भक्त हुने सिद्धान्त त धेरै माथि भयो कि, र भक्त भनेको त धेरै उच्च कोटिको हो होइन, भक्त भनेको त धेरै उच्च कोटिको हो व्यक्तिहरू। अनि यस्तो जो भोगमा लिप्त छ उसले चाहिँ के भन्छ, ए भगवान छैन, किन भगवान छ भनौँ भने त भोग गर्न पाउँदैन, ए भगवान छैन, मरेपछि एभ्रिथिङ जिरो, किन भोग गर्ने प्रवृत्तिले हो व्यक्तिहरूले यो भन्छ। र हामीले उच्च चेतना बनाएर चाहिँ यो भोग गर्ने प्रवृत्तिलाई चाहिँ एकैचोटि भोग गर्ने प्रवृत्ति हट्दैन। हाम्रो भोग गर्ने प्रवृत्ति हटाउने उपाय भनेको के हो त? विधि त यही हो, भजन साधनाकै विधिबाट हो। यस्तै शुद्ध वैष्णवको चरण लियो भने व्यक्तिमा भोग गर्ने प्रवृत्ति कम हुन्छ। र यसैको उदाहरण चाहिँ आजको एकादशीको दिन पनि पर्छ। आज एकादशी छ, योगिनी एकादशी, राइट। आजको एकादशी विशेष एकादशी छ र आजको एकादशीको प्रसङ्ग पनि यहीँबाट आउँछ कि यो भोग गर्ने प्रवृत्तिसँगै जोडिएको छ यसको एकादशीको कथा। र जम्मा हाम्रो वर्षभरिमा हुने एकादशी 24वटा 12 महिनामा होइन। यो एकादशीहरूको प्रसङ्ग चाहिँ, एकादशीको कथा चाहिँ ब्रह्मवैवर्त पुराणमा उल्लेख गरिएको छ। र त्यहाँनिर आजको एकादशीको प्रसङ्गमा, आजको योगिनी एकादशीको प्रसङ्गमा चाहिँ बताइएको छ कि यो कुबेरजीको अलकापुरी भनेको स्वर्गलोक भन्ने कुबेरजीको भुवलोक, कुबेरजीको भुवलोक हो। भुवलोकमा चाहिँ अलकापुरीमा चाहिँ एकजना कोही व्यक्ति हेममाली भन्ने हुनुहुन्थ्यो र उहाँले चाहिँ भगवान उहाँलाई चाहिँ सेवा गर्नुहुन्थ्यो कुबेरजीले शिवजीको, भगवान शिवको। र सेवाको लागि उहाँले फुलको आपूर्ति गर्ने काम गर्थ्यो, माली हुनुहुन्थ्यो हेममाली। अनि उहाँले चाहिँ त्यो एक दिन चाहिँ उहाँमा भोग गर्ने प्रवृत्ति जाग्छ हेममालीलाई। अनि भोग गर्ने प्रवृत्ति जागेर चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमतीसँग घरमै बसेर उहाँले चाहिँ त्यो पुष्प सेवा गर्नुहुन्न भनेको कुबेरजीलाई उहाँले फुल दिनुहुन्थ्यो र कुबेरजीले शिवजीलाई अर्पण गर्नुहुन्थ्यो। र त्यसपछि उहाँले 6 घन्टासम्म कुबेरजीले वेट गर्नुहुन्छ, उहाँ फुल आउँदैन। त्यसपछि पछि उहाँलाई भेट्दा उहाँले हेममालीलाई श्राप दिनुहुन्छ कि तिमी चाहिँ अब मर्त्यलोकमा जाऊ र तिमीलाई चाहिँ कुष्ठरोग लाग्नेछ भनेर श्राप दिनुहुन्छ। त्यसपछि उहाँ मर्त्यलोकमा आउनुहुन्छ हेममाली, अनि त्यसपछि उहाँलाई कुष्ठरोग लाग्छ र यसरी नै कुष्ठरोग लागेर उहाँ एकदम पीडित जीवन बिताउँछ। तर उहाँले अगाडि लर्ड शिवलाई सेवा गरेको कारणले, इन्डाइरेक्ट सेवा गरेकोले उहाँको चेतना चाहिँ रहन्छ, हेत्तेरी मेरो त बर्बाद भयो, मैले चाहिँ त्यो फुल सेवा नगरेकोले म यो फसेँ, मेरो शरीरमा कुष्ठरोग पनि लाग्यो, त्यो खालको चेतना चाहिँ उहाँकोमा रहिराखेको हुन्छ। उहाँलाई भाग्यवश त्यो चेतना रह्यो भनौँ न। अनि त्यस पछाडि उहाँ चाहिँ शुद्ध सन्त खोज्ने क्रममा चाहिँ उहाँले चाहिँ मार्कण्डेय ऋषिलाई भेट्नुहुन्छ, मार्कण्डेय मुनिलाई भेट्नुहुन्छ र उहाँले चाहिँ बताउनुहुन्छ कि यो अषाढको यो एकादशी, अषाढ कृष्ण एकादशी, योगिनी एकादशी चाहिँ यदि यो एकादशी व्रत गर्यो भने चाहिँ 88,000 ब्राह्मणलाई चाहिँ भोजन गराएको फल मिल्छ र यो पाप कर्मबाट पनि तिमी मुक्त हुन्छौ भनेर उहाँले बताउनु भएको छ नि। उहाँ चाहिँ यो पाप कर्म, उहाँले यो व्रत धारण गर्नुभयो र व्रत गरेपछि उहाँ फेरि पहिलेकै आफ्नो अलकापुरी लोकमा पहिलेकै स्थानमा फर्किनुहुन्छ हेममाली। र यो कथा चाहिँ युधिष्ठिर महाराजलाई स्वयं भगवान कृष्णले बताइराख्नु भएको छ। भगवानले यो कथाको यसरी व्रत ल्याऊ भनेर बताइराख्नु भएको छ। र आज सँगसँगै आजको श्लोकमा के पनि बताइएको छ भने भगवान चाहिँ वास्तविक हाम्रो साथी चाहिँ कृष्ण हुनुहुन्छ भन्नुभएको छ। र भगवद्गीता अध्याय 5 को श्लोक सङ्ख्या 29 यहाँ श्रील प्रभुपादज्यूले कोट पनि गर्नुभएको छ। भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृत् सर्वभूतेषु ज्ञात्वा माम शान्ति मिच्छति। उहाँले चाहिँ के भन्नुभएको छ भने यदि वास्तविक भोक्ता चाहिँ भगवान हुनुहुन्छ भनेर जसले बुझ्छ र सबै लोकहरूको स्वामी चाहिँ भगवान कृष्ण हुनुहुन्छ भनेर जसले बुझ्छ त्यो व्यक्ति र भगवान साथी हुनुहुन्छ, भगवान हामी सबै जीवको साथी हुनुहुन्छ भनेर जसले बुझ्छ उसले चाहिँ शान्ति प्राप्त गर्दछ। यो शान्तिको सूत्र हो भन्नुभएको छ। र यहाँबाट एनाउन्स गरियो कि भगवान को हुनुहुन्छ भन्दा सबै लोकको स्वामी हुनुहुन्छ, सबै यज्ञ जति पनि भगवानलाई जति पनि संसारका भोग्य चिज छन् त्यसको भोग गर्ने चाहिँ को हुनुहुन्छ? भगवान कृष्ण हुनुहुन्छ। र यो विषय चाहिँ यहाँबाट बताइएको छ। भगवान सबै चिजको भोक्ता भगवान हुनुहुन्छ र हामी चाहिँ भगवानको सेवक छौँ। भगवानलाई सबै चिज भोक्ता हुनुहुन्छ भन्ने जानेपछि व्यक्तिको भोग गर्ने प्रवृत्ति बिस्तारै कम हुँदै जान्छ। यो चाहिँ प्रसङ्ग यहाँनिर बताइएको छ। र वास्तवमा भगवान हाम्रो साथी हुनुहुन्छ, हजुरहरूले अनुभूति गर्न सक्नुहुन्छ। वास्तवमा भगवान हामी त एकदम फोहोर ठाउँमा छौँ। फोहोर भनेको कस्तो भने यो कलियुगमा त्यसमा चाहिँ हामी बसेको लोकमा धेरै भगवानबाट टाढा हुने चिजहरू छन्, भगवानलाई बिर्साउने चिजहरू छन्। वास्तवमा हामी एकदम फोहोर ठाउँमा छौँ जहाँ भगवानको चिन्तन हुन्छ त फोहोर ठाउँ भयो होइन। यस्तो ठाउँमा हामी रहेको बेला हामीलाई भगवानले कति सहयोग गर्नुहुन्छ भने भगवानले कलियुगका जीवहरूले कुरा बुझ्दैनन्, यिनीहरू बिर्सिन्छन् भनेर शास्त्रहरू रचना गरिदिनु, शास्त्रहरू दिनुभयो कि भगवान। भगवान कृष्ण स्वयं व्यासदेव भएर आएर यस्तो शास्त्रहरू दिनुभयो, भागवत होइन, पुराण, वेद अनि यस्तै श्रीमद् भगवद् गीता सबै दिनुभयो भगवानले। किन कलियुगका व्यक्तिहरू जान्दैनन्, बुझ्दैनन् भनेर। त्यसपछि भगवान हाम्रो साथी बनेर कसरी सहयोग गर्नुभयो? आचार्यहरू पठाउनु भयो। आचार्यहरू पठाएर चाहिँ ल व्यक्तिहरू चाहिँ बुझ्दैनन्, यिनीहरू व्यक्तिहरू बुझ्दैनन्, यिनीहरूलाई बुझाउनु पर्यो भनेर आचार्यहरू पठाउनु भयो। श्रील प्रभुपादज्यू जस्तो हाम्रो इम्पावर आचार्यहरू पठाएर चाहिँ उहाँले के गरिराख्नु भएको छ? आफूतिर आकर्षित गरिराख्नु भएको छ भगवानले। यस्तै भगवानले सहयोग गरेर विभिन्न पर्वहरू पनि दिनुहुन्छ, जस्तो एकादशी। भगवानले त्यो एकादशी व्रत लिउन् र यो लाभ होस्। भगवानले आफै ब्रह्मवैवर्त पुराणमा बताउनु भयो कि यो एकादशी व्रत राख्नु, त्यसपछि मतिर आउन तपाईँलाई सजिलो हुन्छ। तपाईँ चाहिँ जन्म मृत्युको पाप कर्महरू कट्छ, त्यसपछि तपाईँ जन्म मृत्यु चक्रबाट छुटेर मतिर आउनुहुन्छ। भगवानले पुरै सघाउनु भइरहेछ। त्यति मात्रै नभएर भक्तलाई पनि विभिन्न रोलहरू दिनुहुन्छ होइन। हामीलाई अलिकति मन्दिर आउन अल्छी लाग्यो, हामी घरै बसिरहेको भने भक्तले के भन्नुहुन्छ, प्रभुजी के छ हजुर मन्दिर आउन सक्नुहुन्छ भनेर फोन गर्नुहुन्छ, यो सेवा छ हजुरको लागि भन्नुहुन्छ। सेवाबाट शुद्धिकरण हुन्छ भन्नुहुन्छ, भगवानले सेवा मिलाइदिनुहुन्छ भक्तको माध्यमबाट, ल यो सेवा गर्नु त्यसपछि भन्नुहुन्छ। अनि त्यसपछि सबै चिजले छोडेपछि पनि भगवानले छोड्नुहुन्न कि। जस्तो यसको एउटा कथा प्रसङ्ग आउँछ कि भगवान सबैको हृदयमा हुनुहुन्छ होइन, सबैको हृदयमा भगवान रहनु भएको छ। भगवद्गीता अध्याय 15:15 भन्नुभएको छ होइन, सर्वस्व चाहम हृदय सन्निविष्टो, म सबैको हृदयमा छु भनेपछि कोही व्यक्ति अलिकति गरिब भयो अथवा कोही व्यक्तिको शरीरमा विभिन्न रोगहरू, सौरा रोगहरू लाग्यो, यो भयो त्यो भयो भने मान्छेले छोडिदिन्छ कि। स्वयं आफ्नो बुवा आमालाई पनि व्यक्तिले छोडिदिन्छ वृद्धाश्रममा लगेर होइन। यस्तै कोही डिजेबल बच्चा भयो भने त्यसलाई पनि अभिभावकले अलिकति केयरलेस गर्छ। यस्तै त हो नि, साथीहरू त पुरै स्वार्थको दुनियाँ हुन्छ, साथीहरू लाभ पाउन्जेल त्यो व्यक्तिलाई चुस्छ। एउटा उखान छ नि नेपालीमा, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैन दाजुभाइ भन्छ। तर भगवान्ले छोड्नुहुन्न कि, विपत्तिमा परेको बेला पनि छोड्नु, किन भगवान् त उसको हृदयमा जति बेला हुनुहुन्छ नि 24 आवर।
तर हामीले बुझेर उहाँसँग सम्बन्ध विकास गर्नु पर्यो। सम्बन्ध विकास गर्ने फर्मुला त यही हो कि शुद्ध आचार्य, शुद्ध वैष्णवको चरण ग्रहण गर्यो भने त्यही नै हो उत्कृष्ट विधि। शुद्ध गुरुले जे बताउनुहुन्छ त्यही लाइन फलो गर्यो भने व्यक्ति जन्म मृत्यु चक्रबाट छुट्छ, आफ्नो लाइन अगाडि बढ्छ। अब शुद्ध गुरु को हुनुहुन्छ भनेर बुझ्नको लागि हाम्रो श्रील प्रभुपादजीको मुभमेन्टमा हामी छौँ, हामीले गुरु खोज्नु पर्यो। श्रील प्रभुपादजी हुनुहुन्छ, उहाँको टिचिङ्स फलो गर्यो भने हामीलाई कल्याण। हामी त एक स्टेप अगाडि बढ्यो, व्यक्तिहरू बाहिर यतिकै संसारी जीवन भौतारिरहेछ, हामी त गुरु पाइसक्यौँ। गुरु पाएपछि अब गुरुको बाणीलाई हामीले एकाग्रतापूर्वक सुन्यो भने हाम्रो गति राम्रो हुने भयो। र भक्तको मुड कस्तो हुन्छ? राजा कुलशेखरबाट यो रचित एउटा मुकुन्दमाला स्तोत्र छ, यसको 2 नम्बरमा अत्यन्तै 4 नम्बरमा सरी अत्यन्तै राम्रो लाग्यो। भक्तको भगवान्सँग कस्तो सम्बन्ध हुन्छ र भगवान कसरी साथी हुनुहुन्छ भन्ने उहाँले यहाँ बताइराख्नु भएको छ कि उहाँले बताउनुहुन्छ कि नाहं वन्दे तव चारणयत्व मद्वन्द्व हेतो कुम्भी पाकम गुरुमपि हरे नारकम नापनेतुम रम्या राम मृदुतनुतला नन्दने नापि रत्तुम भावे भावे हृदय भवने भवयेयं भवन्तम। उहाँले प्रार्थना के गर्दै हुनुहुन्छ भने, हे हरि, न म भौतिक जगतको द्वैधताबाट मुक्त हुन चाहन्छु, न कुम्भपिक नरकको दारुण कष्टहरूबाट मुक्ति प्राप्त गर्नका लागि हजुरसँग प्रार्थना गर्दछु, न स्वर्गीय उद्यानमा निवास गर्ने मुलायम त्वचा भएका अप्सरासँग विलास गर्ने नै मेरो उद्देश्य छ। म त हजुरसँग केवल जन्म जन्मान्तरसम्म हृदयको अन्तःकरणमा हजुरको स्मरण गरिरहन पाऊँ भन्दै प्रार्थना गर्दछु। राजा कुलशेखर के भन्दै हुनुहुन्छ? उहाँ राजा हुनुहुन्थ्यो स्वयं। उहाँले चाहिँ भगवानको दर्शन पाउनुभयो। त्यसपछि उहाँले चाहिँ यो मुकुन्दमाला स्तोत्र रचना गर्नु भगवानको प्रार्थनाको लागि। र उहाँले बताउँदै हुनुहुन्छ कि हे भगवान, हे हरि, यो भौतिक जगतको द्वैधता भनेको तेरो मेरो होइन, म द्वैधता छ नि होइन, आफ्नो छुट्टै अस्तित्व, यसबाट म मुक्त हुन, न म यो भौतिक द्वैधताबाट मुक्त हुन चाहन्छु, न कुम्भपिक जस्तो नरकहरूबाटै मुक्त चाहन्छु। मलाई नरक जानबाट रोकिदिनु पनि म भन्दिनँ, र न चाहिँ म स्वर्ग माग गर्छु हजुरसँग। स्वर्गमा उहाँले के शब्द राख्नु भएको छ? मुलायम त्वचा भएका अप्सरासँग विलास गर्ने, स्वर्गका अप्सरासँग भोग गर्ने पनि मसँग कुनै उद्देश्य छैन। हेर्नु शब्द, स्वर्गीय उद्यानमा निवास गर्ने भनेको स्वर्गको बगैँचामा अप्सरासँग विलास गर्छ अरे स्वर्गमा बस्नेले। तर त्यो पनि मलाई चाहिँदैन, किनभने भगवान त त्योभन्दा माथि, भगवानसँग प्रेम हायर लेभलको भोगभन्दा धेरै माथि हो। स्वर्गमा धेरै भोगको प्रसङ्ग यहाँ देखिन्छ होइन। म त हजुरसँग केवल जन्म जन्मान्तरसम्म हृदयको अन्तस्करणमा हजुरकै स्मरण गरौँ, जन्म जन्मसम्म चाहिँ मेरो हृदयमा हजुरलाई स्मरण गरिरहन पाऊँ, मेरो प्रार्थना यो छ। यो टाइपको प्रार्थना भक्तकोमा होस् भन्ने हो। र वास्तवमा यो प्रार्थना चाहिँ मेरो हृदयमा आओस् भन्ने हजुरसँग याचना गर्दछु। यो अत्यन्तै सुन्दर प्रार्थना छ, राजा कुलशेखरले यो रचित गर्नुभएको छ। र यहाँबाट थाहा हुन्छ कि भगवानसँगको सम्बन्ध के हो, हाम्रो जीवको सम्बन्ध के हो, त्यहाँबाट बुझ्न सक्छौँ। र हामी सबैजना भगवानका पार्ट एन्ड पार्सल हौँ र भगवानसँगको सम्बन्ध टुटेर हामी यहाँ भौतारिराखेका छौँ। घरि एउटा शरीर प्राप्त गर्छौँ, घरि अर्को शरीर। वास्तवमा यो संसार आगलागीमा छ होइन, हामी एकदम आगलागीमा फसिराखेका छौँ, आगोमा हामी फसिरहेको छौँ, हाम्रो शरीरमा आगो बलिराखेको छ। बिहान हामी मङ्गल आरतीमा भन्छौँ होइन, संसार दावा नल लीड लोक त्राणाय कारुण्य घन घन। हामी एकदम आगलागीमा, दावाग्निमा छौँ, चारैतिरबाट आगो लागिरहेको छ, एकतिर आगो अर्कोतिरबाट आगो आइरहेको हुन्छ, अर्कोतिर आगो अर्कोतिरबाट आगो लागिरहेको छ। यसबाट बचाउनको लागि चाहिँ गुरुले जसरी आगो चाहिँ जङ्गलमा लागेको आगो चाहिँ वर्षाबाट निभ्छ, त्यसरी नै यो आगो निभाउने, यो दावाग्नि निभाउने चिज चाहिँ गुरुबाट जो आउँछ बाणी र गुरुको जुन कृपा आउँछ त्यो कृपाबाट चाहिँ हामी यो संसारको आगलागीबाट बाँच्न सक्छौँ। हाम्रो विधि नै यही हो र यही फलो गरौँ। हामी सबैजनालाई भगवानको शुद्ध भक्ति प्राप्त होस् र यो जन्म मृत्युको दारुण कष्टबाट फेरि पनि हामी आमाको गर्भमा पस्नु नपरोस्, फेरि पनि आमाको गर्भको कठिन परिस्थिति भोग्नु नपरोस्। अब जुन दिनदिनै कलियुगको बढिरहेछ फ्रिक्वेन्सी, दिनदिनै अब माता पनि अधार्मिक भइरहेको हुन्छ हाम्रो।
भनेपछि हामी त्यो कष्टबाट बच्नका लागि चाहिँ, जन्म मृत्यु चक्रबाट छुट्नका लागि प्रार्थना गरौँ। हामीलाई दिनुभएको विधि त त्यही हो है। म एकदम फसिरहेको छु, मलाई उद्धार गरिदिनु भगवान्, मलाई एकदम कठिन परिस्थिति छ भनेर चाहिँ हामीले चाहिँ भगवान्सँग प्रेमपूर्वक, भगवान्सँग सेवा पायो भने के समस्या, भगवान्सँग प्रेमपूर्वक हामी प्रार्थना गरेर चाहिँ हामी जप गरिरहेको हुन्छौँ, सेवा गरिरहेको हुन्छौँ है। यसलाई निरन्तरता दिउँ भन्दै म एउटा प्रार्थना गर्दै, हामी सबैजनाको भजन राम्रो होस्, म यो प्रार्थना गर्दै आजको लागि चाहिँ समय सकिएको छ, यहीँ विश्राम गरौँ होला। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की।